नयाँ सूचना दिएँ। मैले अस्ति कुमार बेनलाई भेटेको थिएँ, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार, बालेन शाहलाई प्रधानमन्त्री बनाउने प्रेम बोकेको बालेन शाहको एकदम सफल सल्लाहकार भन्छु म त कुमार बेनलाई, किनभने उहाँको ब्रेनले नै उहाँ प्रधानमन्त्री भएको। बुझ्नुभयो नि भन्ने। त्यसैले म भनिराखेको छु, मलाई कुमार बेनले भन्नुभयो अब बालेन शाह प्रधानमन्त्रीको रूपमा भारत जानुहुन्छ उहाँले भन्नुभयो। मैले भने भारत जाने कि अमेरिका जाने कि जापान जाने कि चिन जाने, पहिला उहाँले भारत जाने भन्नुभएको छ। आज त मलाई नयाँ सूचना दिएँ। त्यसैले यो सरकारको परराष्ट्र नीति कति सफल भयो त्यतातिर हामी बहस गरौँ। यो सरकारको अर्थनीति, अर्थतन्त्रमा अहिले साथीहरूले भन्नुभयो यो सरकारले के गरिब निभुका असहाय जनताको लागि केही दियो, गरिब जनताको लागि केही गर्यो, पीडितहरूलाई न्याय दियो, लघुवित्त पीडित आन्दोलनमा छन् सुकुम्बासीहरूले के आज राम्रोसँग बसोबास गर्न पाए? म भन्छु सुकुम्बासी समस्या तत्काल समाधान होस्। तर खोइ मैले बोलेर मात्रै हुँदैन। त्यसैले साथीहरू, यो सरकारले गर्नुपर्ने 5वटा काममा तपाईँले उठान गरेको मुद्दामा यो सरकार कति सफल भयो, यो सरकारले कति राम्रो काम गर्यो, कति काम गर्न सकेन भन्ने कुरा सुशासन यो सरकारले जति दिनु पर्यो त्यति दिन सकेन। त्यहाँबाट सुरु गरौँ। सुशासनमा यो सरकार भ्रष्टाचारलाई कारवाही गर्न सफल भएन। यो सरकारले विकास निर्माणमा तीव्र गति दिन सकेन, कर्मचारीहरूलाई राम्रोसँग रिझाएर काम गराउन सकेन, कर्मचारी तन्त्र र सरकारको बिचमा दरार छ हाम्रो देशमा। म स्पष्ट कुरा भन्न चाहन्छु, जबसम्म सरकार र कर्मचारीको बिचमा अथवा राजनीतिक नेतृत्व र कर्मचारीको बिचमा सहकार्य हुँदैन त्यसमा विकास असम्भव। त्यसैले मिराजी आउनुहोस्, तपाईँ दल खोल्ने तयारीमा हुनुहुन्छ, मलाई थाहा छ। यो पुस्ता, यो मञ्चमा बस्ने साथीहरू नयाँ दलको दिने कार्यमा हुनुहुन्छ। हाम्रो देशमा एकपटक जनताको नेता चाहिएको छ, पार्टीको नेता होइन, जनताको नेता। स्थानीय तहमा गैर दलीय सरकार बनाऊ, मेरो एउटा अभियान छ, देशभरि जाउँ मिराजी, 753 सरकारमा गैर दलीय उम्मेदवार खडा गरौँ, त्यसमा तपाईँ साथ दिन तयार हुनुहोस्। प्रदेशको संरचनामा व्यापक बहस गरौँ। आज प्रदेशलाई माई खाने भाँडो बनाए नेताहरूले आफ्नो मान्छेहरूलाई मुख्यमन्त्री बनाउने र वर्णलुट गर्ने थलो बनाए, वर्णलुट गर्ने, भ्रष्टाचार गर्ने। त्यतिर हामीले के प्रदेशको संरचनामा हामीले व्यापक बहस गर्नु पर्दैन। त्यसैले म तपाईँलाई हात जोडेर संसार जगतमा भन्न चाहन्छु, देश अहिले सङ्कटमै छ, दुईटै मतको सरकार छ, जनतामा आशा विश्वास र भरोसा कम हुँदै गएको छ। अब बालेन शाह र रवि लामिछानेले निराश भएको जनतालाई उत्साहित गर्न सक्छन्, खुसी राख्न सक्छन्, जनतासँग अन्तर्क्रिया खोइ। म त प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ 7वटै प्रदेशमा जानुहोस्, राजा महेन्द्रले पहिला जसरी गाउँ गाउँमा जानुहुन्थ्यो त्यसरी जानुहोस्, जनतासँग बसेर अन्तर्क्रिया गर्नुहोस्, जनतासँग खोइ सरकारको सम्बन्ध खोइ, जनता र सरकारको बिचमा अब समन्वय हुनु पर्यो, जनता र सरकारको बिचमा अब व्यापक रूपमा अन्तर्क्रिया हुनु पर्यो, खोइ अन्तर्क्रिया। त्यसैले तपाईँहरू जस्तो सञ्चारकर्मीको अबको इस्यु, एजेन्डा, मुद्दा भनेको आवाजविहीनहरूलाई आवाज दिनको लागि, आवाजविहीनहरूको लागि तपाईँहरू अब भगवान बनेर आउनुपर्छ। अब तपाईँहरूले आवाजविहीनहरूको एजेन्डा, गरिब असहाय किसानको एजेन्डा, मल छैन। अहिले भर्खरै मलाई मधेसबाट फोन आयो, मिराजी, म अस्ति 5 दिन मधेसमा बसेर आएँ, वीरगन्जदेखि मोरङसम्म पुगेर आएँ। जुन घटना घट्यो म सबै पीडित परिवारको घरमा पुगेर आएँ, शहीद परिवारको घरमा पुगेर आएँ। तर उनीहरूले के भनेको छन् थाहा छ? उच्च स्तरीय न्यायिक आयोग बनाउनुहोस्, दोषीलाई कारवाही गर्नुहोस्। सुनसरीमा घटेको घटना र सिरामा घटेको घटनालाई मलमपट्टि लगाउनको लागि आयोग गठन नगरी हुँदैन। उच्च स्तरीय आयोग, छानबिन आयोग र दोषीलाई कारवाही गर्नुपर्छ। मधेसको समस्या वर्तमान सरकारले सम्बोधन गर्नुपर्छ, त्यसमा प्रधानमन्त्री तयार हुनुपर्छ। र आज मधेसका जनता पीडामा छ, दुःखमा छ, देशभरिका जनता पीडामा छ। र म जाँदा जाँदै स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्न आग्रह गर्न चाहन्छु मिराजी। स्वास्थ्य र शिक्षालाई निःशुल्क नगर्ने हो भने त्यसमा विकास हुँदैन, गरिबले उपचार गर्न पाएको छैन, गरिबका छोराछोरीले पढ्न पाएको छैनन्। त्यसैले स्वास्थ्य शिक्षामा निःशुल्क अभियान सुरु गरौँ मिराजी, त्यसमा तपाईँ अगाडि बढ्नुहोस् र उद्योगपति, व्यापारी र ब्याङ्करलाई छ नि थुनेर।
समस्याको समाधान हुँदैन। लगानीको वातावरण बनाउन सरकारले उद्योगपति, व्यापारी र ब्याङ्करहरूसँग सहकार्य गर्नुपर्छ, नीतिमा परिवर्तन गर्नुपर्छ। अब कसैलाई धम्की दिएर डर त्रासमा राखेर समस्याको समाधान हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजीको लागि यो अवसर छ, उहाँले देश र जनताको एजेन्डालाई सम्बोधन गर्न तयार हुनुपर्छ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।